एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकलाई सरकारले गिरफ्तार गरेको छ, पक्राउ गरेको छ र उनीहरूको पक्राउपछि अहिले विशेष गरेर नेकपा एमालेबाट नेकपा एमालेका नेताहरूले विभिन्न प्रतिक्रिया जनाएका छन् भने ठाउँ ठाउँमा ओलीको गिरफ्तारीप्रति विरोध प्रदर्शन समेत सुरु भएको छ। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री र नेपाली कांग्रेसका नेता रमेश लेखक पूर्व गृहमन्त्रीलाई प्रहरीले गिरफ्तार गरेपछि भनौँ या सरकारले गिरफ्तार गरेपछि अहिले त्यस विषयमा विभिन्न क्रिया प्रतिक्रिया आउन थालेका छन् र ओलीलाई गिरफ्तार गरेको प्रति झापाको बिर्तामोड लगायत देशका विभिन्न ठाउँमा अहिले विरोध प्रदर्शन समेत सुरु भएका छन् र केपी ओलीलाई रिहा गर भनेर नाराबाजी सुरु भएका छन्। उता एमालेका नेताहरूले, विभिन्न राजनैतिक दलका नेताहरूले समेत यो विषयमा प्रतिक्रिया जनाइरहेका छन्। एमालेका नेताहरूले यसलाई राजनैतिक रूपले पनि लड्ने र कानुनी रूपमा पनि लड्ने बताइरहेका छन् भने विभिन्न ठाउँमा जुलुस र प्रदर्शनहरू समेत सुरु भएका छन्। र सरकारले ओलीलाई गिरफ्तार गर्दा एउटा पत्र दिएको थियो। म यो पत्र यहाँहरू समक्ष राख्दछु। नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रहरी परिसर अपराध अनुसन्धान तथा कारवाही शाखा, यो मिति 2082 12 महिना 14 गतेको मितिमा छ। र यो पत्रमा के भनिएको छ भने अनुसूची 9 दफा 9 को उपदफा 6 सँग सम्बन्धित विषय पक्राउ पुर्जी दिएको सम्बन्धमा श्री केपी शर्मा ओली भन्ने खड्गप्रसाद ओली, ठेगाना भक्तपुर जिल्ला सूर्य विनायक नगरपालिका वडा नम्बर 7 गुन्डु स्थित बस्ने, तपाईलाई ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकोले यो पक्राउ पुर्जी जारी गरिएको छ भनेर यहाँ प्रहरी अधिकारी सही दर्जा कार्यालय जिल्ला परिसर काठमाडौँ मिति 2082 12 14 गते भनेर यो पक्राउ पुर्जीका साथ केपी ओलीलाई गिरफ्तार गरिएको छ भने सायद यस्तै पुर्जी हुनुपर्छ रमेश लेखकलाई पनि। किनभनेदेखि उनीहरूलाई विशेष गरेर भदौ 23 र भदौ 24 गतेको घटनासँग सम्बन्धित भनेर त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री थिए भने रमेश लेखक गृहमन्त्री थिए। र कतिपय ठाउँबाट के पनि प्रतिक्रिया आइरहेको छ भने केपी ओली स्वयं प्रधानमन्त्री थिए त्यतिखेर र त्यो 23 गतेको जेएनजे विद्रोहमा जुन खालको एउटा घटना घट्यो त्यो घटनाका विषयमा प्रधानमन्त्री नै जिम्मेवार हुन्छ, किनभने कार्यकारी ठाउँमा बसेको प्रधानमन्त्री र गृहमन्त्री नै जिम्मेवार हुन्छन् भन्ने प्रतिक्रिया आइरहेका छन् भने कतिपय ठाउँहरूबाट के पनि प्रतिक्रिया आइरहेका छन् भने प्रधानमन्त्री त्यसरी सिधा जवाफदेही हुँदैन, ऊ हुँदा हुँदै पनि उसले नै त्यहाँ गोली चलाउने कामको आदेश दिने होइन भनेर त्यो पनि प्रतिक्रिया आइरहेको छ। यो चाहिँ मिश्रित प्रतिक्रिया आइरहेका छन् अहिले। तर अहिले केपी शर्मा ओली र रमेश लेखकलाई गिरफ्तार गरेको प्रति विशेष गरेर एमालेका कार्यकर्ताहरू सडकमा आइसकेका छन्। झापाको बिर्तामोडमा उनीहरूले नाराबाजी सुरु गरिसकेका छन् भनेदेखि देशका अन्य ठाउँमा समेत केपी ओलीलाई रिहा गर भन्दै सरकार विरोधी प्रदर्शनहरू भइरहेका छन्। अब अर्को एउटा कोडबाट पनि के भनिँदैछ भने गौरीबहादुर कार्कीको आयोगले जुन भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि गठन गरिएको आयोग थियो, त्यो आयोगले सुशीला कार्की प्रधानमन्त्री भएका बेलामा प्रतिवेदन बुझाएको थियो र यो सरकार भनेको बालेन्द्र शाह नेतृत्वको सरकारले त्यो आयोगको प्रतिवेदन सार्वजनिक नगरिकन गिरफ्तार गर्नुलाई राजनैतिक प्रतिशोधका आधारमा गिरफ्तार गरिएको हो। यो ओलीप्रतिको र यो लेखकप्रतिको राजनैतिक प्रतिशोध हो भनेर पनि प्रतिक्रियाहरू आइरहेका छन्। अब स्वयं ओली र स्वयं लेखकले नै पनि के भनेका छन् भने आफूहरू कानुनी लडाईँ लड्ने भनिरहेका छन् भने अहिले नेपाली काङ्ग्रेसले त्यसरी प्रतिक्रिया दिइहालेको त छैन, आधिकारिक रूपमा अहिलेसम्म हामीले पाएका छैनौँ यो कार्यक्रम तयार गरुन्जेल। तर नेकपा एमालेका नेताहरूले यसलाई राजनैतिक प्रतिशोधका आधारमा यो गिरफ्तारी गरिएको हो, यो गिरफ्तारी हुनु हुँदैन थियो भनेर कडा शब्दले उनीहरूले भर्सना पनि गरिरहेका छन् भने एमालेका नेता र कार्यकर्ताहरूले ठाउँ ठाउँमा विरोध प्रदर्शन पनि गरिरहेका छन्। अब जे होस्, ओली र लेखक गिरफ्तार भएका छन्, उनीहरूलाई पक्राउ गरिएको छ। अब अदालतको प्रतीक्षामा हामी सबै रहनुपर्छ। फेरि पनि के हो भने यसलाई राजनैतिक प्रतिशोधका आधारमा गिरफ्तार गरियो भनेर अहिले देशभरि नै केपी ओलीलाई रिहा गर, रमेश लेखकलाई रिहा गर भन्दै नाराबाजी पनि भइरहेका छन्।